अर्ग्यानिक नेपाली खाना खानुको पनि मजै बेग्लै छ यार। Alright guys, welcome to my mini vlog. I hope हजुर सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। यो मन्जन सकेको पनि थुप्रै दिन भइसक्यो, तर पनि काम चलिरहेको छ। सधैँ झैँ आज पनि जुम्बा क्लास गराउनको लागि गएँ। आज चाहिँ सन्दीप भाइ आएको छ मेरो साथ दिनको लागि। जुम्बा क्लास सकाएर म चाहिँ घरतिर फर्किएँ। आज चाहिँ होटलतिर जाँदिनँ किनभने खुट्टामा घाउ भएको। अनि हिजो सन्दीप भाइले एउटा भिडियो हालेको थियो नि त मेरो बारेमा। त्यो भिडियो देखेर मलाई एकदमै खुसी लाग्यो कि किनभने म कसैको लाइफमा यति विधि महत्त्वपूर्ण रहेछु भन्ने थाहा भयो मलाई। हजुरहरूले गएर चेकआउट हाल्न सक्नुहुन्छ, स्यान्डी डान्सर छ त्यसको आइडी। घर आउँदाखेरि एक पोका पाउरोटी र एक मुठी साग लिएर आएँ। त्यसपछि काजु बदाम र केरा ल्याम क्या ल्याम ल्याम क्या ल्याम गरेर खाएँ, किनभने इनर्जी त जरुरी छ नि त यार छोरा मान्छेलाई होइन। त्यसपछि मलाई रोटी खान मन लाग्यो, त्यही भएर मैले पिठोलाई मुसेर राखेँ। मसँग रोटी बनाउनको लागि तावा छैन नि त, कराईमा बनाउनु पर्छ। त्यही भएर मैले छिटो छिटो पहिला मासु पकाएँ। रोटी पहिला पकाएँ भन्दा मासु पाक्दा पाक्दा रोटी त सेलाइहाल्छ। अब रोटी सेलायो भन्दा मिठो हुँदैन। तरकारी पकाइसकेपछि मैले रोटी बेल्न थालेँ। रोटी बेल्नको लागि बेल्ना छैन, त्यही पनि के गर्ने, रोटी त बेल्नै पर्यो। घरेलु नुस्खा अपनाएँ क्या साथीहरू। मान्छेभित्र रहर र जाँगर भयो भने सबै कुरा गर्न सकिँदो रहेछ कि केहीको पनि बहाना निस्किँदैन। त्यसपछि हिजोको मिनी भ्लगमा मैले हजुरहरूलाई प्रश्न सोधेको थिएँ नि त, कस्तो टाइपको कन्टेन्ट हालौँ, travelling vlog, food vlog, daily life vlog भनेर। प्रायः सबैले डेली लाइफ भ्लग भनेर भन्नुभयो, तर पनि कोही कोहीले ट्राभलिङ भ्लग, फुड भ्लग भन्नुभएको थियो नि त। सो त्यही भएर मैले आज चाहिँ फुड भ्लगिङ लिएर आइदिएको। अनि गाइज स्टे ट्युन, भोलि चाहिँ ट्राभलिङ भ्लग आउँछ है त। मलाई हजुरहरू एकदमै इम्पोर्टेन्ट छ, त्यही भएर म हजुरहरूले जस्तो खोजेको त्यस्तै टाइप कन्टेन्टहरू लिएर आउने कोसिस गर्छु। रोटी चाहिँ ठ्याक्क 10वटा बनाएको थिएँ, ओभर मिठो भयो, तर पनि अगाएन। अनि हिजो रातिको भात थियो नि त, अब यसलाई फाल्न त भएन, त्यही भएर गम्की गम गम्की गम भात पनि खाइदिएँ। भिडियोमा हेर्दाखेरि त कति मिठो गरेर खाएको, मिठो नभए नि होला जस्तै गरेर भनेर भन्नु होला, तर गाइज कसम भनेको ओभर मिठो भात। मेरो हातमा त जादु छ कि एक चाटा खाने हो र। मलाई लास्ट केरा खान मन लाग्यो, त्यही भएर मेरो केरा निकालेँ। I mean मतलब म केरा निकालेँ भनौँ न, अब केरा खाएँ भनौँ, मेरो यति सानो त छैन केरा। म अब के
यस्तो बाङ्गो पनि छैन, I mean हरियो पनि छैन, म थोरै न हल्को।
यस्तो कुराहरू चाहिँ साइड लगाइदिउँ साथीहरू, किनभने यस्तो कुराहरू गर्दाखेरि कोही कोही मान्छे अफेन्ड हुन्छ कि रिसा रिसा झारेहरू। मैले मेरो हेटरहरूलाई मात्र भनेको ल। झ्याप्प लाएर डान्स सिकाउँदा सिकाउँदा मेरो चप्पलै चुटिरहेको। चप्पल लाएर किन गएको डान्स क्लासमा पनि भनेर भन्नु होला, हजुरहरूलाई थाहा होला नि त मेरो खुट्टामा घाउ भएको छ, त्यही भएर मैले जुत्ता लाउन मिलेको छैन। अनि एउटा कमेन्ट देखेको थिएँ कि डान्स क्लासमा किन हो र कसैले जुत्ता लाउने कसैले खाली खुट्टा भनेर। अब बच्चाहरूलाई अब गर्मी हुन्छ अरे, जुत्ता लाएर अप्ठ्यारो हुन्छ अरे, त्यही भएर हो। 5 देखि 7 बजीसम्मको डान्स क्लास सकाइसकेपछि हामी प्र्याक्टिस गर्न थाल्यौँ तिहारको लागि। अनि 8 बजीतिर घर आउँदाखेरि सन्दीप भाइको चाहिँ बाटोमै चेन फुस्किरहेको, दिमाग खराब गर्छ। छिटो घर गएर भात तरकारी पकाएर रेडी बनाएर राखेर भात खान थालेँ। देख्न सक्नुहुन्छ तरकारीमा चाहिँ आलु र मस्यौरा छ। अनि मेरो मामाको छोरा नि आज मैसँग सुत्ने रहेको, त्यही भएर आज मेरो घरमा, अनि त्यसले भिडियो गरिदिरहेछ, म खाना खान लाग्यो। जे होस् आजकल चाहिँ म धेरै नै खुसी छु, किनभने मेहनतको फल मिलिरहेछ मलाई बिस्तारै बिस्तारै। धेरैजना मान्छेहरूले सपोर्ट गर्नुहुन्छ, मेरो भिडियो हेर्नुहुन्छ, बाटोमा भेट्दाखेरि पनि चिनेर बोलाउनुहुन्छ, खुसी लाग्छ मलाई। यस्तै गरी माया देखाउनु होला सधैँभरि। म मेरो पर्सनालिटीलाई कहिले पनि चेन्ज गराउँदिनँ, मेरो मिनी भ्लगहरू सधैँ यसरी नै एन्टरटेनिङ बनाउँछु, हजुरहरू बस सपोर्ट गर्नु होला। मेरो फेसबुक, इन्स्टा, टिकटक, युट्युब सबैमा नाम अजय पुन मगर छ, हजुरहरू कनेक्ट हुन सक्नुहुन्छ। आजलाई यति नै, भोलि भेटौँला अर्को मिनी भ्लगको साथमा। त्यतिसम्मको लागि बाई बाई।